कता हो भने यो बसमा फेरि है यसरी खुल्छ क्या काठमाडौँको बसमा। अझै अगाडि जानुपर्ने भयो क्या होइन, अलि लङ रहेछ बाटो चाहिँ। कस्तो लाग्यो त? Hello guys, good morning, welcome to my new vlog. So guys, आज म र निर्मला जाँदैछौँ घुम्नको लागि। अनि आज चाहिँ हामी जू अनि त्यसपछि चाहिँ बौद्ध जानेवाला। यहाँ चाहिँ खसी बजारमा छौँ होइन। अब चाहिँ हामी गाइस जू जाँदैछ, जू। त्यही भएर चाहिँ यहाँ बसको वेट गरेको होइन, जान्छ कि जाँदैन त्यो चाहिँ थाहा भएन। तर यदि गएन भने एकान्त कुना गएर चाहिँ सोध्नुपर्छ। एउटा बस चाहिँ आयो, योमा सोध्नु पर्छ। एकान्त कुनामा झरेर त्यो अब एकान्त कुना झर्दाखेरि चाहिँ त्यो बसवाला दाइले भन्नुभएको थियो यो पिपलको रुखको पलतिर चाहिँ जू छ भन्नुभएको थियो। अहिले हामी जू खोज्दै हिँडिरहेको छौँ तर भेटेका छैनौँ, कतिखेर भेट्छौँ थाहा छैन। ल जू छ अरे, अब कता छ होइन सोध्नुपर्छ कसैलाई, अनि त्यसपछि जानुपर्छ। 5 मिनटको बाटो भनेको हिँडेर आयौँ, 5 मिनटको त बाटो हो, तर जू चाहिँ कता पर्यो भन्ने कुरा चाहिँ अब सोधेपछि थाहा हुन्छ। यहाँ चाहिँ अझै अगाडि जानुपर्ने भयो क्या होइन, अलि लङ रहेछ बाटो चाहिँ। अब नजिक नजिक भन्दा भन्दै अझ अलि अगाडि चाहिँ फुटबल ग्राउन्ड छ, त्यो ग्राउन्डभन्दा अलि पलतिर भन्छन्। अब हेर हिँड्दा हिँड्दै यहाँ थाक लागिसक्यो यार, नत्र गाडीमा आउनुहुन्थ्यो होइन, तर यहाँ भेटेको छैन क्या। सुन्तला अनि कति रुपियाँ किलो छ? 280। कहीँ 150 छ, कहीँ 280 छ क्या सुन्तलाको भाउ। गाह्रो छ नि त यहाँ पनि। काठमाडौँ हजुर, काठमाडौँ हो। छिटो आऊ छिटो। त्यो चाहिँ फुटबल ग्राउन्ड आयो, यसको पारीतिर भनेको थियो होइन, पारीतिर चाहिँ अब हामी चाहिँ जाँदै फाइनली चिडियाघर आइसक्यो होइन। हामी चाहिँ ब्याक साइड एकान्त कुनाबाट आएको रहेछौँ, किनकि खसी घरमा थियो नि त, त्यही भएर अब चाहिँ पहिला चाहिँ म चाहिँ उताबाट आएको थिएँ, उताबाट सर्टकट पर्थ्यो वसुन्धराबाट पशुपति हुँदै आउँथ्यौँ। आज चाहिँ हामीहरू चाहिँ खसी बजार भएर आएको। अब यहाँ चाहिँ जूभित्र आज हामी जाँदैछौँ। अनि आज निर्मला र म छौँ के साथमा, टक्कै भित्र जू हेरिन्छ। फाइनली हामी चाहिँ आइसकेका छौँ चिडियाघरभित्र होइन, जूमा।
गाडीमा लगेर जान्छ नि देखाउन।
न
यस्तो गाडी छ त।
टिकट यहाँ चाहिँ एकदम बबाल छ क्या यो भ्यू चाहिँ होइन, टक्कै न यो। अनि यहाँ चाहिँ यस्तो लेखेको छ, के लेखेको छ पढ्ने टाइम चाहिँ छैन मसँग चाहिँ। अनि अहिले चाहिँ हामीहरू यहाँ हेर्नेछौँ के छ यहाँ तल, के छ त? ओ गोही रहेछ यार यहाँ चाहिँ, यो चाहिँ गोही। यहाँ चाहिँ यस्तो छ है ट्याक्कै न। यहाँ टिकट चाहिँ काट्यो होइन, टिकट चाहिँ काट्यो। यहाँ पनि अलिक महँगो टिकट रहेछ क्या, के भनौँ यार, गाह्रो छ नि त यहाँ पनि होइन। वाउ, यहाँ चाहिँ यस्तो छ, यहाँ त्यसपछि चाहिँ जनावरहरू भेटिन्छन्। अब हेर्दै जाऊँ कस्तो खालको जनावरहरू भेटिन्छन् होइन। निर्मला र म चाहिँ आज यहाँ आइसकेका छौँ जूमा। वा यो चाहिँ के हो मलाई चाहिँ थाहा छैन है, जङ्गलकै जनावर हो यो चाहिँ। अब यहाँ चाहिँ जूमा चाहिँ यस्तो यस्तै हुन्छ, धेरै प्रकारका छन्। यो चाहिँ यो पनि थाहा छैन मलाई। अब चाहिँ यहाँ आयो, यो मङ्की हो कि गुना हो? ए गुना रहेछ, हामी चाहिँ गुना भन्छौँ। मङ्की जस्तो हुन्छ, कालो कालो पुच्छर हुन्छ, कालो कालो मुख हुन्छ। अनि यो चाहिँ हाम्रो यो चाहिँ हो बाघ, लाइन। यस खतरनाक थियो। अब आयो आयो बाहिर आयो यो चाहिँ।
डेन्जर छ नि, तर मोटो चाहिँ छैन है, मासु अलिक कम फाले जस्तो छ केटाहरूले। अब हामी बाहिरतिर लाग्छौँ, स्कुलको बच्चाहरू पनि आउँदो रहेछन् होइन। अनि यहाँ चाहिँ हिप्पो छ यहाँ चाहिँ एकदम बबाल होइन। अब यता आयौँ, यता छ गैँडा छ यार, किन देखिरहेन, ब्लरमा छ यता। ए अहिले देखियो, वा खतरा, एउटा गैँडा रहेछ यता चाहिँ। अनि अब अलि अगाडितिर लाग्नुपर्छ, अगाडि चाहिँ के छ हेर्नुपर्छ है अर्कोतिर। अनि यतातिर छ के छ, यता चाहिँ व्हाइट गैँडा, सेतो सेतो कलरको छ क्या।
यता यता।
अब यतातिर जानु पर्यो होइन। अनि यता चाहिँ अर्ना रहेछ, अर्ना बबाल बबाल छन्। अनि यता अर्नाहरू धेरै छन्। अनि यता छ यो के हो यार, गोरिल्ला हो के हो, खाइरहेछ सुन्तला। यो चाहिँ हो मङ्की, यो सेम जस्तो फोटोमा त्यस्तै उभिएको छ। अब यता चाहिँ छ के छ, के छ हेर्नुपर्छ यहाँ चाहिँ। ओ इलिफेन्ट, हात्ती रहेछ नि यतातिर होइन, एउटै छ हात्ती चाहिँ।
हात्ती छ।
यो चाहिँ के हो, सुइडो भन्छ हामी चाहिँ होइन, यसले कहाँ छोडेर तिर हाने जस्तो हान्छ भन्थे त्यही। बाँकी ठाउँ त बबाल हरियाली एकदम सुन्दर छ क्या यो ठाउँ चाहिँ होइन, एकदम। यहाँ माथि चाहिँ चितुवा छ, अनि यहाँ चाहिँ गोरिल्ला छ होइन, डान्स देखाइरहेको छ क्या बबाल, मान्छे जस्तो गर्दो रहेछ यो चाहिँ, सबै हाँसिरहेछन् यो मान्छे जस्तरी होइन, बच्चा बच्चीको जस्तै गर्छ क्या।
गाउँभरिको त घुमेन इन्डियामा कति खुला छ थाहा छैन। यो डुब्छ होला।
यसमा चाहिँ माछा, अक्टोपस होइन, कछुवाहरू यहाँ के के पाउँछ पाउँछ क्या यहाँभित्र। यहाँ चाहिँ छ कोब्रा स्नेक के, बवाल छ नि होइन, यस्तो डेन्जर दुईवटा रहेछ यसमा चाहिँ। अनि यता पनि त्यस्तै चराचुरुङ्गीहरू होइन। अब यहाँ चाहिँ निर्मला यता छिन्।
ऊ यहाँ पनि छ, हेर न। कछुवा,
के हो र यो?
कछुवा, मुसा,
मुसा होइन नि?
मुसा हुन्। अर्कै तरिकाले निकालिदियो अरे माथिबाट है। अब दुईटा बुढा के को लाज हो, 6 सालको छोरा हुँदा पनि लाज मान्ने। अब गाइस हामीले चाहिँ सबै घुमिसक्यो होइन, अब घरतिर जाँदैछौँ रिटर्न। त्यही हो, निर्मला यता अनि म चाहिँ यता छु। टक्क अब जानुपर्छ घरतिर होइन। यो बाहिर निस्किने ठाउँ हो होइन, जस्ट अब बाहिर बाहिर निस्किन्छौँ।
यता त चिडिया छ घरै, चिडिया घर छ क्या फेरि।
फाइनली चिडियाघर पनि घुमियो होइन। अलि भित्रतिर चिसो लागेर मैले चाहिँ यस्तो गरेको हो क्या, चिसो चिसो लाग्छ, त्यही भएर चाहिँ ज्याकेटमा टोपी लगाएको। यता चाहिँ घाम छ। अब
यो चाहिँ बाहिर निस्किने ठाउँ, यो चाहिँ बाहिरतिरको नजरा हो। अब हामी चाहिँ यहाँबाट जान्छौँ बौद्धमा जान्छौँ। अनि त्यसपछि चाहिँ हामी कहाँ जाने भन्ने कुरा हो कि, त्यसपछि रुममा जाने हो। अहिले चाहिँ हामी बौद्धमा जान्छौँ।
यस्तो गाडी गाडी छ, तर यहाँ खासै गाडी छैन। अगाडितिर हेरौँ
पाउँछ कि हामी जाने गाडी। हाइवेमा जानु पर्यो,
अनि त्यसपछि चाहिँ हामी खाजा खाने। नास्ता खाँदाखेरि के भयो त अनि? एक मोमो खानु पऱ्यो, एउटा चाउमिन खानु पऱ्यो मिक्समा। एउटै खायो भने अलिकति खोइ टेस्ट पनि अर्को अर्को लाग्छ, अलग अलग खानुपर्छ कि।
चाउमिन चाहिँ धेरै महँगो।
ठिक छ, काठमाडौँ हो नि त, त्यही भएर।
उता हामीहरू बस्छ नि त्यता कति
हाम्रोतिर चाहिँ सस्तो छ।
उता चटपटे हो।
चटपटे खाने होला।
यता खाने
जुन
एउटै सानो छैन।
कस्तो छ, मिठो छ? यता फर्केर
20 रुपियाँको।
20 रुपियाँ कुल्फी काठमाडौँमा 50 रुपियाँ आउँछ क्या। हाम्रो ठाउँमा 20 रुपियाँको आउँछ, यहाँ चाहिँ अब 50 रुपियाँ कुल्फी भन्छ क्या। यो अहिले चाहिँ हामी जस्ट यो चिडिया जूभन्दा बाहिर निस्केर चाहिँ अहिले मेन रोडमा आउँदैछौँ। अब यताबाट चाहिँ हामी बौद्ध जानेछौँ। अनि यतातिर बाहिरको ब्याकग्राउन्ड चाहिँ यस्तो बवाल छ नि होइन, फेरि यो यस्तो दामी छ नि हेर्ने चाहिँ होइन। यहाँ चाहिँ ऊ पनि लाग्छ कि मेला पनि लाग्छ यो ग्राउन्डभित्र। म आउँदा अर्को अघिल्लोचोटि आउँदाखेरि नाइमा खान्न।
अलिकति औषधि जस्तो बास आउँछ।
यता ब्रदर, यताबाट बौद्ध जान्छ, बौद्ध जान्छ गाडी, बौद्ध बौद्ध। हजुर थाहा छैन? ए थाहा छैन रे। हेर गाडी आयो भने सोध्नु पर्ला। कहाँको बसमा चढिरहेको छ यहाँ यस्तो बसमा आयो भने यो बसमा फेरि है यसरी खुल्छ क्या काठमाडौँको बसमा।
उता चाँडो।
बौद्धमा झर्ने भनेको सुन्धारामा झरिएछ होइन। के गर्ने यहाँ घुम्ने, कहाँ जाने त अनि? कहाँ छ त हौ बौद्धको गाडी? यो कलङ्की भन्दा होइन, यो हाम्रो अघि बौद्ध जान्छ।
म सोध्नु नै यसलाई।
खाली छ बौद्ध जाने होइन, हामी दुईटा मात्र छौँ यता। यो बस चाहिँ खाली छ, यहाँ पुरै खाली छ बौद्ध जाने बस। अहिले चाहिँ हामी सुन्धारामा छौँ होइन। अब चाहिँ हामी बौद्ध जाँदैछौँ है। अब यहाँको भ्यू चाहिँ यस्तो बवाल छ क्या फेरि।
कस्तो?
अहिले चाहिँ हामी बौद्धतिर छौँ। भन्ने कहाँ भन्ने कुरा हेर्दै जानुपर्छ। उता मान्छे यता गइरहन्। अहिले चाहिँ हामी बौद्ध जाँदैछौँ, तर हामी गएको छैन, नसोधिकनै कसैलाई नपुछिकनै होइन गइरहेछौँ। तर कता हो भन्ने कुरा चाहिँ थाहा छैन हामीलाई पनि। यहाँ रहेछ, वाउ बौद्ध जाँदा चाहिँ फाइनली गाइज हामी बौद्ध पुगिसक्यौँ। छिटो छिटो, यो चाहिँ फाइनली बौद्ध आयो है। वा क्या बवाल छ नि होइन। ओ my God, यो हो नि त बौद्ध भनेको होइन। फाइनली हामीहरू चाहिँ बौद्ध पुगिसकेका छौँ होइन। अब चाहिँ हामी यहाँतिर जान्छ बौद्धको टक्क होइन। उ गरौँ न त, यस्तो जाउँ न त, हामी राउन्डिङ हान्ने त होला नि होइन।
वा, फाइनली हामी बौद्ध पुगिसक्यौँ। त्यो घुमाउने हो, घुमाउने हो, घुमाउँदै हिँडेन, त्यस्तरी हिँड्ने त हो नि। यो चाहिँ घुमाउनु पर्छ क्या फेरि है। यो बौद्ध चाहिँ बौद्ध चाहिँ यस्तो छ। यो चाहिँ वरिपरि राउन्डिङ हानिरहेछन् सबै, हामी पनि हानिरहेछौँ। यो चाहिँ यस्तो। Oh my god, oh my god, oh my god. म त उताको त्यो पशुपतिको यतातिरकोमा छ नि, त्योमा उ बनिरहेको थिएँ, त्यही बौद्ध सोचिरहेको थिएँ कि त्यही गएर म त्यहाँ उतिरै लाग्यो, त्यहाँ झरिरहेको थियो त्यो बौद्ध भनिदिएको नि। बौद्ध त खासमा यहाँ रहेछ नि, त्यो त एउटा सानो नमुना रहेछ क्या त्यो चाहिँ होइन। अब त्यो सानो मन्दिर थियो, त्यही भएर चाहिँ मलाई त्यस्तो लाग्यो क्या। यस्तो त बवाल भिड छ नि कतातिर। कस्तो पब्लिक छ यार, पुरा टुरिस्टहरू मात्र छन् क्या यो ठाउँमा। यो पुरा विदेशीहरू धेरै हुन्छ कि यो ठाउँमा फेरि होइन। आफ्नो देशको यस्तो राम्रो ठाउँ घुम्न पाउँदा एकदम बवाल खुसी लाग्छ नि फेरि मलाई चाहिँ। सब टुरिस्टहरू छन् के होइन, बाहिरको देशको मान्छेहरू धेरै जसो छन् यो ठाउँमा चाहिँ। अनि नेपालीहरू कम देखिन्छ प्रायः, डेली घुमिरहेको हुन्छ नि त, त्यही भएर हुन चाहिँ हुन्छ, तर के गर्नु। आज चाहिँ हामी बौद्धमा छौँ, म र निर्मला मात्र बौद्धमा छौँ क्या आज। टक्क दुईजना मात्र घुम्दिरह आज बौद्धमा, त्यही भएर चाहिँ हामी यता छौँ। आज बौद्ध घुमिनुको होइन, आज घुमेको भनेको हामीले चाहिँ त्यो के अरे चिडियाघर र बौद्ध सँगसँगै घुमिदिरहेको छौँ हामी चाहिँ। पुरा राउन्ड लगाउनु पर्छ होला यो चाहिँ, त्यही भएर। पुरा राउन्डिङ हान्नुपर्छ नि त होइन यो ब्लगमा चाहिँ। यस यस, जस्ट इन्ट्री चाहिँ कहाँबाट छ हौ? इन्ट्री, ए इन्ट्री चाहिँ यहाँबाट छ। जाने जाउँ, सबै भित्र आउँछ हामी माथि
माथि जाउँ।
जाउँ। अब चाहिँ हामी माथि जान्छौँ होइन, एकछिन कस्तो छ हेर्नुपर्छ। निर्मला म माथि, हामीहरू इन्ट्री हुँदैछ माथितिर। यो चाहिँ हाम्रो बौद्ध मन्दिर, मन्दिर मन्दिर। वाउ, यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ घुमाउनु मिल्दो रहेछ क्या है। ओ my God, oh my God. नजाने त ल। हामीले चाहिँ जुत्ता खोल्यौँ अनि फेरि त्यसपछि माथि जुत्ता लगाएर माथि आउनु पाउँदैन। यहाँ चाहिँ धेरै जुत्ता खोलिरहेछन्। ओ my God, English टुरिस्टहरू यहाँ छन् नि होइन। बवाल बवाल बवाल, लाइफमा फर्स्ट टाइम आएको म यहाँ चाहिँ। यही हो हाम्रो नेपालको सबभन्दा फेमस ठाउँ होइन, एकदमै फेमस ठाउँ भनेको यही त हो नि बौद्ध। यस यस गाइज, फाइनली होइन, त्यही हो मोबाइलमा टिभीमा इन्टरनेटमा हेरिन्थ्यो, आज फाइनली निर्मला र म यहाँ छौँ, बौद्धमा छौँ। आज हामीहरू चाहिँ बौद्ध घुम्ने हो। वा परियाहरू यस्तो छ कि फेरि है परियाहरू। Oh my God, oh my God. वा क्या दामी देखिन्छ नि होइन। यहाँ चाहिँ के भइदिएर ए यहाँ मूर्ति सुर्ती बाँडिरह होला। यहाँ चाहिँ गार्डन जस्तो छ, यहाँ चाहिँ यस्तो छ। अहिले जस्ट आज 4 बजे छ, अहिले चाहिँ हामीहरू यहाँ पुगेछौँ। जाउँ उता, जाउँ न, जाउँ। यिनीहरू त लड्दै राख्छ नि। निर्मला र म बौद्धमा छौँ नि त आज। हिँड न यता यता। बबाल कस्तो दामी हो क्या। बौद्ध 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 बौद्ध। टिकटक भिडियो बनाउनु मनै छ अरे यतातिर चाहिँ, यतातिर चाहिँ बनाउनु।
नबनाउनु नबनाउनु।
कस्तो लाग्यो त? राम्रो लागेन? रमाइलो भयो कि बौद्ध? मलाई त बबाल रमाइलो भयो क्या, एकदमै दामी रहेछ होइन। अब फर्स्टचोटि देखेको बबाल त भइहाल्छ नि होइन। फेरि मोबाइलमा मात्र देखाएको थिएँ कि मैले चाहिँ, अनि त्यो युट्युबमा हेर्थेँ, आफूले चाहिँ कहिले पनि देखाएको थिएन। अघिल्लोचोटि आएर हेर्न पाइनँ। त्यही पशुपतिको अलि यताको छ नि, त्यसलाई चाहिँ मैले त्यही बौद्ध भनेको थिएँ, सानो रहेछ जस्तो लाग्थ्यो क्या मलाई, थाहा थिएन खासमा यो ओरिजिनल यता छ, ठुलोवाला यता छ भनेर। आज बल्ल देखेँ नि त, एकदम बबाल ठुलो रहेछ के, मस्त, एकदम खुसी लाग्यो यार, एकदमै रमाइलो भयो।
गया हो।
ओके गाइज, फाइनली हामीहरूले चाहिँ माथि गएर घुमेर आइसक्यौँ। अब चाहिँ घरतिर जानुपर्छ है। यहाँ चाहिँ दाना फाल्नुपर्छ, टक्कै मकै फालिन्छ क्या यहाँ त। जस गर्मी भएको बेलामा हावा चाहिँ आउँछ। आऊ निरु जाउँ। वाउ, यस्तो यस्तो सामानहरू मूर्तिहरू पाउँछ नि यहाँ फेरि है। ठिक छ, आज बौद्ध घुमियो फाइनली फाइनली फाइनली। चाहिँ मूर्ति छ है भित्र, किन्न मिल्ने खालको। घुमियो बुद्ध पनि घुमियो, बौद्ध पनि घुमियो। अब चाहिँ हामीहरू घरतिर लाग्नुपर्छ। हामी घर जान लागेको। अब बाई बाई बौद्ध। अब चाहिँ हामी फाइनली घरतिर जाँदैछौँ। अब के गर्नु गाइज, यस्तै हो होइन। अब घरतिर लागिन्छ। बौद्ध पनि घुम्यो आज, जू पनि घुम्यो। फाइनली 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 हामी बौद्धको बाहिर निस्किँदैछौँ। अब बस चढेर चाहिँ होइन हामी जान्छौँ वसुन्धरा, या त वसुन्धरा या त हामी जान्छौँ उता कलङ्की। क्रस गर्ने ठाउँ छैन त।
चोरी हुन्छ।
बौद्धको बाहिर चाहिँ यत्रो खतरा भिड छ होइन, ट्राफिक पनि छ। अनि यहाँ धेरै धुलो उड्ने भएर होला पानी पाला छ के। ओके गाइज, फाइनली म चाहिँ घर आइसकेको छु होइन। अनि मोबाइल चाहिँ बिच बाटोमा अफ भइदियो हामी चाहिँ बौद्धबाट फर्किँदाखेरि, त्यही भएर चाहिँ आउँदाखेरि भ्लग बनाउनु पाएन। त्यही भएर चाहिँ अहिले घर चाहिँ पुगिसकेँ। सो गाइज, चार्जिङ लगाएर एडिट गरेँ, तर भने चाहिँ आज चाहिँ भ्लग आउँदैन, भोलि हाल्न लाग्छु। ओके, आजलाई यति नै। अर्को फेरि पनि अर्को न्यू भ्लग पर्सिमा भेटौँला। Okay, bye bye.